सर्वोच्च अदालतको परमादेश अनुसार हाजिरी जवानीमा छुटेपछि पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेसबुकमा एक स्ट्याटस लेख्दै आफूमाथि मुद्दा चलाउने कुनै पनि आधार नभेटिएपछि रिहा भएको दावी गरेका छन्। ओलीको दावीलाई मान्ने हो भने अब यो मुद्दा यहीँ टुङ्गिएको भन्ने बुझिन्छ। तर के साँच्चै कार्की आयोगको सिफारिसमा पक्राउ परेका ओली र रमेश लेखकको मुद्दा टुङ्गिएकै हो त? आउनुहोस् आजको यो भिडियोमा यसलाई गहिराईमा गएर चर्चा गरौँ। चैत 12 गते निर्वाचित सांसदहरूले शपथ लिए। त्यसपछि चैत 13मा राष्ट्रपतिबाट बालेन शाहले प्रधानमन्त्रीको शपथ खाएसँगै सोही दिन अन्य मन्त्रीहरूले पनि शपथ लिए। शपथ लिए लगतै पहिलो मन्त्री परिषदको बैठक बसेर भदौ 23 गते जेनजी आन्दोलनको छानबिन गर्न बनेको कार्की आयोगको प्रतिवेदन सुरक्षा संयन्त्र बाहेक अरूको हकमा जस्ताको त्यस्तै कार्यान्वयन गर्ने निर्णय गरे। निर्णय भए लगतै चैत 13 गते राति नै ओली र लेखकलाई पक्राउ गर्ने तयारीमा जुट्यो गृह मन्त्रालय। रातको करिब 11:30 बजेसम्म जरुरी पक्राउ पुर्जी मार्फत दुवैलाई पक्राउ गर्ने सहमतिमा पुग्यो प्रहरी र सरकार। तर रासोपा सभापति रवि लामिछानेले मानवताको हिसाबले राति पक्राउ नगर्नु भनेर सुझाव दिएपछि चैत 14 गते बिहान झिसमिसेमै पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परे। चैत 14 गते शनिबार भएकोले गर्दा चैत 15 गते आइतबार ओली र लेखक दुवैलाई म्याद थपको लागि काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइयो। प्रहरीले पहिलो पटक ओली र लेखकलाई अनुसन्धान गर्न 10 दिनको म्याद मागेको थियो, तर अदालतले 5 दिनको मात्रै म्याद दियो। त्यस लगत्तै सर्वोच्चमा ओली पत्नी राधिका शाक्य र लेखक पत्नी यशोदाले ओली र लेखकको पक्राउ गैर कानुनी रहेको भन्दै तुरुन्तै छाडिनुपर्ने माग राख्दै बन्दी प्रत्यक्षीकरणको रिट दायर गरे। त्यसपछि यही केसमा चैत 17 गते काठमाडौँका तत्कालीन सिडिओ छवि रिजाल पनि पक्राउ परे। तर रिजाललाई प्रहरीले सोही दिन हाजिरी जवानीमा छाडिदियो, किनकि चैत 13 गते बसेको मन्त्री परिषदको बैठकले कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने तर सुरक्षा संयन्त्रको हकमा भने छुट्टै अध्ययन समिति बनाएर त्यो समितिले गरेको सिफारिस अनुसार बल्ल कारबाही अगाडि बढाउने भनेर निर्णय गरेको थियो। यही निर्णयलाई आधार मान्दै तत्कालीन काठमाडौँका सिडिओ रिजाललाई पनि सुरक्षा संयन्त्रभित्रकै व्यक्ति भएको व्याख्या गर्दै सोही दिन उनलाई हाजिरी जवानीमा छाडिएको थियो। त्यसपछि ओली र लेखक पत्नीले दायर गरेको रिटमा सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गर्यो। अर्थात् ओली र लेखकको थुना गैर कानुनी रहेको भन्ने आधारलाई सर्वोच्चले खारेज गर्यो। तर चैत 23 गते सर्वोच्च अदालतले चारवटा मुख्य कारणहरू देखाउँदै ओली र लेखक उप अब म्याद थप नगर्नु र छिटोभन्दा छिटो मुद्दा बुझाएर दुवैजनालाई हाजिरी जवानीमा रिहा गर्नु भनेर परमादेश जारी गर्यो। ओली र लेखकलाई म्याद थप किन नगर्ने त भन्ने बारे सर्वोच्चले औँलाएको चारवटा कारणहरू यस्ता थिए। ओली र लेखक दुवैजना जुठोमा रहेको, अर्थात् ओलीको बुवा र लेखकको आमाको मृत्यु भएको कारणले गर्दा दुवैजना शोकमा रहेको कारण यस्तो बेला थुनामा राखिराख्नु सही नहुने पहिलो तर्क थियो। यस्तै दोस्रोमा केपी ओली बिरामी रहेको र अस्पतालले पठाएको पत्र अनुसार उनी निरन्तर चिकित्सकको निगरानीमा रहनुपर्ने भएकोले गर्दा थुनामुक्त गरेर अनुसन्धान अगाडि बढाउनु पर्ने तर्क गरिएको थियो। यस्तै तेस्रोमा भनेको कार्की आयोगको सिफारिस बमोजिम नै पक्राउ परेका तत्कालीन काठमाडौँका सिडिओ छवि रिजाललाई पहिले नै हाजिरी जवानीमा छोडिएकोले गर्दा एउटै मुद्दामा कसैलाई थुनामा राख्ने कसैलाई छाड्ने ठिक नदेखेको तर्क गरिएको थियो। र चौथोमा भनेको चाहिँ अभियुक्तहरूको बयान सम्पन्न भइसकेको र अब प्रमाण नष्ट नहुने हुँदा थुना बाहिरै राखेर पनि अनुसन्धान गर्न सकिने देखिएकोले गर्दा अब उपरान्त ओली र लेखक दुवैलाई म्याद थप नगरी चाँडोभन्दा चाँडो मुद्दा बुझाएर उनीहरूलाई हाजिरी जवानीमा छाड्नु भनी परमादेश जारी भएको थियो। अदालतको यही परमादेश अनुसार हिजो अर्थात् चैत 26 गते ओली र लेखक दुवैजनालाई परिवारको जिम्मा लगाएर हाजिरी जवानीमा रिहा गरिएको छ। किनकि सर्वोच्चको परमादेश आउनु अघि काठमाडौँ जिल्ला अदालतले दुवैजना विरुद्ध थप गरेको म्याद चैत 25 गतेको रातको 12 बजेसम्मको लागि मात्रै थियो। त्यही भएर बाँकी म्याद थप गर्न नमिल्ने भएपछि 26 गते बिहानै दुवैजना हाजिरी जवानीमा छुटेका हुन्। अब लाखौँ मुख्य प्रश्नतिर। अहिले ओलीले दाबी गरे जस्तै के साँच्चै मुद्दा चलाउने प्रमाण र आधार नपुगेको कारण नै उनीहरू रिहा भएका हुन् त? यसको एक लाइन जवाफ हो होइन। ओलीले फेसबुक पोस्टमा दाबी गरे जस्तो अब यो केसमा प्रहरीले मुद्दा नै अगाडि नबढाउने भनेर निर्णय गरेको वा फाइल नै बन्द गरेको होइन, बरु यो केस अब पो बल्ल सुरु हुँदैछ। किनकि हाल ओली र लेखक दुवैजना हाजिरी जवानीमा छुटेका हुन्, उनीहरूले आरोपबाट उन्मुक्ति पाएका होइनन्। अब यो केसमा प्रहरीले अझै अनुसन्धान गरेर मुद्दा चलाउनु पर्ने वा नपर्ने भन्ने बारे रायसहित फाइल सरकारी वकिलको कार्यालयमा बुझाउनेछ। त्यसपछि प्रहरीले बुझाएको फाइल सरकारी वकिलको कार्यालयले समीक्षा गरेर उक्त फाइल उच्च हुँदै महान्यायाधिवक्ताको कार्यालयसम्म पुर्याउनेछ। त्यसपछि महान्यायाधिवक्ताले फाइनल निर्णय गर्नेछ मुद्दा चलाउने कि नचलाउने भनेर। यदि महान्यायाधिवक्ताले मुद्दा नचलाउने भनेर निर्णय गर्यो भने यो केस यहीँ सकिनेछ। तर यदि महान्यायाधिवक्ताको कार्यालयले मुद्दा चलाउने भनेर निर्णय गर्यो भने चाहिँ यो मुद्दा काठमाडौँ जिल्ला अदालतमा दर्ता हुनेछ। त्यसपछि जिल्ला अदालतले यसमा ओली र लेखकलाई धरौटीमा छाड्ने कि पूर्वपक्षको लागि थुनामा पठाउने भन्ने बारे निर्णय गर्नेछ। त्यसपछि पनि लामो समय लगाएर जिल्ला अदालत यो मुद्दाको अन्तिम फैसला गर्नेछ अनि जिल्ला अदालतको फैसला आइसकेपछि नि चित्त नबुझेको पक्ष उच्च हुँदै सर्वोच्चसम्म गएर यसको अन्तिम टुङ्गो लाग्न वर्षौँपछि सर्वोच्चले बल्ल गर्नेछ। यसरी लामो प्रक्रिया बाँकी रहेकोले गर्दा ओलीले फेसबुकमा भने जस्तो मुद्दा चलाउने आधार नपाएर उनीहरू रिहा भएको वा आरोपबाट क्लिन चिट पाएको भन्ने दाबी गलत हो।